निर्वाचनको परिणाम घोषणा गर्न गइरहेको छु। निर्वाचनको परिणाम खास म सदस्यबाट गर्ने विचार थियो। यो अलि समस्या टेक्निकल्ली कम्प्युटरमा प्रिन्टर यो त भर्खरै मात्रै प्राप्त भएको र भयो भने म सुरुवातीमै सभापतिबाट गर्छु र तपाईँहरू आतुर पनि त्यही हुनुहुन्छ र सभापतिले आफ्नो कुरो राख्नुहुनेछ। त्यसपछि उपसभापति हुँदै म पदाधिकारीसम्म अहिले गर्छु, निर्वाचन घोषणा गर्छु होला। र निर्वाचनको कार्यतालिका अनुसार अन्तिम पटक मनोनयन 6:30 देखि 7:30 सम्म प्रकाशित गर्ने सम्म सभापतिको उम्मेद्वारमा एकजना मात्रै उम्मेद्वार हुनुभएको छ, उहाँ हो गगन कुमार थापा। गगन कुमार थापा, फेरि भने गगन कुमार थापा। उहाँको मात्रै उम्मेदवारी भएको हुनाले उहाँ निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। अब साथीहरू, अब एकछिन साथीहरू, अब म यो आफ्नो मन्तव्य राखिदिनु हुन म सभापति गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सत्रका सभापति, वरिष्ठ अधिवक्ता, निर्वाचन समितिका प्रमुख आदरणीय सीताराम केसीज्यू, मेरो आदरणीय नेता विश्वप्रकाश शर्माज्यू, मञ्चासीन सबै नेपाली कांग्रेसका नेतागण, यहाँ उपस्थित सबै अग्रजहरू, उपस्थित सबै साथीहरू, सबैलाई फेरि एकपटक मेरो हार्दिक जय नेपाल। आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई विशेष ढङ्गले समापन गर्ने क्षणमा आइपुगेका छौँ। आजभन्दा 68 वर्ष पहिला यस्तै एउटा क्षण आएको थियो, तर काठमाडौँमा होइन, विराटनगरमा। कार्यक्रमको सभापति हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइराला र त्यो बेलामा कार्यक्रममा मञ्चमा आज विश्वप्रकाश शर्मा बसेको जस्तै गरी बस्नु भएको थियो सुवर्ण शमशेर। सुवर्ण शमशेर नेपाली कांग्रेस पार्टीको सभापति हुनुहुन्थ्यो। सुवर्ण शमशेरले चाहनुभएको भए अझै केही वर्ष सभापति रहिराख्न सक्नुहुन्थ्यो, तर सुवर्ण शमशेरले आफै निर्णय गरेर विशेष अधिवेशन गराउनु भयो र त्यो विशेष महाधिवेशनबाट जननायक बीपी कोइरालालाई निर्विरोध पार्टी सभापतिमा निर्वाचित गरियो। त्यसको एउटै उद्देश्य थियो, पार्टीमा आन्दोलन जानुपर्ने एउटा बाध्यता थियो पार्टीलाई। त्यो आन्दोलन निर्माण गर्नका निम्ति आजको दिनमा बीपी कोइराला योग्य पात्र हुनुहुन्छ भन्ने ठानेर सुवर्ण शमशेरले त्यो अधिवेशन गराउनु भएको थियो।
यो नेपाली कांग्रेसको परम्परा हो। 2046 सालको आन्दोलनको नेता सर्वोच्च कमान्डर गणेशमान सिंह हुनुहुन्थ्यो। राजा वीरेन्द्रले बोलाएर तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनिसके पछाडि म होइन महाराज, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बन्नुहुन्छ भनेर आएको पार्टीको हामीहरू कार्यकर्ताहरू हौँ। आज नेपाललाई दुखेको बेलामा, नेपाली कांग्रेसलाई घाउ लागेको बेलामा हामी पनि योभन्दा भिन्न माहौलमा, भिन्न परिस्थितिमा हाम्रा सबै श्रद्धेय नेताहरूको उपस्थितिमा भव्यतापूर्वक विशेष अधिवेशन भएको त्यो दृश्य, त्यसको साक्षी बस्न चाहन्थ्यौँ। हामी कसैको पनि यो रहर थिएन यो भिन्न ढङ्गले यसरी अधिवेशन होस् भनेर। यो बाध्यता हो, तर यो बाध्यता यो ठाउँसम्म हामी आइ नै पुग्नु पर्थ्यो। यो जोखिम हामीले उठाउनै पर्थ्यो। र आज जोखिम मैले भन्दा बढी जोखिम तपाईँले उठाउनु भएको छ, तल बस्ने साथीहरूले उठाउनु भएको छ, यहाँ बस्ने कि स्टेजमा बस्ने थुप्रै नेताले उठाउनु भएको छ। र आज हामी नेपाली कांग्रेसको विशेष अधिवेशनको, विशेष महाधिवेशनको एउटा ऐतिहासिक क्षणमा छौँ। म तपाईँहरू सबैप्रति आभारी छु। नेपाली कांग्रेस जस्तो पार्टीको, जुन पार्टीको सभापतिको नाम लिँदाखेरि मात्रै पनि यो पार्टीमा यो सभापति हुनुभयो, यो सभापति हुनुभयो भनेर पार्टीका सभापतिहरूको नाम लिँदै गर्दाखेरि मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। त्यो हाम्रो महान पार्टी नेपाली कांग्रेस पार्टीको सभापति जस्तो जिम्मेवारी आज तपाईँहरूले सुम्पनु भएको छ। यो सानो जिम्मेवारी होइन, यो सानो अभिभार होइन। म इमान्दारितापूर्वक तपाईँहरूको बीचमा शपथ खाएर भन्छु, जुन विश्वासको साथ यो जिम्मेवारी सुम्पनु भएको छ, तपाईँहरू कसैको पनि शिर निहुराउने अवस्था आउन दिने छैन। नेपाली कांग्रेस पार्टीको सान राख्छु। यो पार्टीमा लाग्ने तमाम पार्टीका साथीहरूले नेपाली कांग्रेस भएको कुरामा गौरव हुने अवस्था बनाउँछु र हाम्रो देशमा कांग्रेस जस्तो पार्टी छ भन्ने अवस्थामा नेपाली कांग्रेस पार्टीलाई तपाईँको सहयोगबाट पुर्याउने हो र नागरिकहरूलाई यस्तो अप्ठ्यारो बेलामा पनि कांग्रेस छ भन्ने कुराको जसरी हिजो कांग्रेसले भरोसा दिलाउँदै आयो, चाहे त्यो राणाशाहीको बेलामा होस्, चाहे त्यो पञ्चायतको बेलामा होस्, चाहे त्यो हिजो कुनै बेलाको नेपाल चाहिँ एउटा युद्धको चपेटामा परेको बेलामा होस्, त्यही भरोसा जगाउने काम फेरि एकपटक नेपाली कांग्रेसले गर्नेछ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामी सडकमा आएकै हो। सडकमा किन आएको भने सडकको आवाज सुन्नको लागि आएको। नेपालमा एउटा परम्परा बस्यो, नागरिकहरू सडकमा आउने, सडकले राजनीतिक दलको नेताहरूलाई चुनौती दिने, तर राजनीतिक दलभित्र यसरी शक्ति जमेर बसेको हुने कि त्यो जमेर बसेको शक्तिको आधारमा पार्टीको सत्ता कब्जा हुने, अनि त्यो पार्टीको सत्ताको ताकत र बलमा सडकमा आएको नागरिकको आवाजलाई दबाइने, जसले गर्दा नागरिक हेर्दै गर्दाखेरि डेमोक्रेसी छ, हेर्दै गर्दाखेरि बहुदल छ, हेर्दै गर्दाखेरि दलहरूको बिचमा प्रतिस्पर्धा छ, तर जब नागरिक छान्न उभिन्छ त्यो बेलामा उसले महसुस गर्छ नेपालमा लोकतन्त्र होइन दलतन्त्र छ भन्ने कुरा उसले महसुस गर्छ। अझ दलतन्त्र होइन गुटतन्त्र छ भन्ने कुराको महसुस गर्छ। त्यो साँगुरो बन्दै गएको छ, त्यसलाई खुम्च्याउँदै गइएको छ, यसलाई भत्काउन आवश्यक थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशन कांग्रेसको इतिहासमा मात्र होइन, आधुनिक नेपालको इतिहासमा भुइँ तहको कार्यकर्ताहरूले गरेको सबैभन्दा ठुलो हस्तक्षेप हो यो। भुइँ तहको कार्यकर्ताहरू भनेको जनताको प्रतिनिधि हो, नागरिक हो। त्यो नागरिकहरूले गरेको हस्तक्षेप हो यो, दलभित्र गरेको हस्तक्षेप हो, दलको नेताहरूसँग उठाएको प्रश्न हो यो। दल सुध्रनुपर्छ, दल बदलिनुपर्छ, वर्षौंदेखि भन्दै आइयो भन्दै आइयो, तर दल बदल्नका निम्ति, दल सुधार्नका निम्ति भनेर मात्र होइन, गर्नुपर्छ भनेर यो पटक गरेको समय पनि हो यो। त्यसैले म सबै महाधिवेशन प्रतिनिधि साथीहरू जसले यत्रो जोखिम उठाएर काठमाडौँ आउनुभयो, यो चिसोमा यत्रो दिन बस्नुभयो, हामीले जम्मा 2 दिनको लागि बोलाएका थियौँ, तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। गाउँ तहमा बस्नुभएका पार्टीका शुभेच्छुक साथीहरू, कार्यकर्ताहरू, पार्टीका आम सदस्य साथीहरू, कार्यकर्ता बन्नुभन्दा आम सदस्य साथीहरू, समर्थक शुभेच्छुक, तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनकि तपाईँले आफूले निर्वाचित गराउनु भएको महाधिवेशन प्रतिनिधिलाई जाऊ काठमाडौँ जाऊ, विशेष महाधिवेशनमा सहभागी भएर आऊ भनेर पठाउनु भएको छ। यी साथीहरू अब फर्केर तपाईँहरूको ठाउँमा आउनुहुन्छ। अब तपाईँले फेरि एकपल्ट माया गर्नुपर्नेछ। यहाँ आउनुभएको प्रत्येक महाधिवेशन प्रतिनिधि साथीको साथमा तपाईँ उभिनुपर्नेछ। उनले जोखिम उठाएका छन्।
जोखिमलाई पुरस्कृत गर्ने पालो अब तल गाउँमा बसेको साथीहरूको छ। तपाईँले त्यो गर्नुहुन्छ भन्ने विश्वास म व्यक्त